स्वागत छ। 2083 सालको वार्षिक राशिफल मैले मेष राशिको लिएर उपस्थित भइसकेको छु। मेष राशि 2083 सालमा यहाँहरूका लागि शुभ अशुभ, लाभ हानि, रोग ऋण, शत्रु, सफलता असफलता, भाग्य दुर्भाग्य र देश विदेशहरू, परिवारमा, वैवाहिक जीवनमा, प्रेम जीवनमा, मातापिताहरू सम्पूर्ण समग्रमा हेर्ने हो भने आउनेवाला समय 2083 साल यो कस्तो रहन्छ। 2082 साल सिद्धिसकेपछि निकै महत्त्वपूर्ण कुराहरू छन्। जीवनमा धेरै कुराहरू मेष राशिको लागि प्राप्ति हुँदैछ, केही कुराहरू लस हुँदैछ। जीवनमा मेष राशिका व्यक्तिहरूलाई ठुलो परिवर्तन आउनेवाला छ। साढे सतीको पहिलो चरण चल्दैछ र शनिले समेत नक्षत्र परिवर्तन गर्नेछन्। यही वर्षमा गुरु, राहु र केतुले तपाईको राशि परिवर्तन गर्नेछन्। 18 वर्षपछि तपाईको राहु र केतुको ठुलो महाप्रलय छ र वहीँ गएर 13 वर्षपछि देवगुरु बृहस्पतिको अतिचारी योग परेको छ, जसले गर्दाखेरि केही राजयोगहरूको सिर्जना भएका छन् भने ठुलो परिवर्तनको योग छ। मेष राशिका बारेमा आज हामीले चर्चा गर्नेछौँ। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवी देवताहरूले हजुरको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस् र तपाईँको जीवनमा सुख शान्ति समृद्धि सफलता प्राप्ति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै आजको विशेष श्रृङ्खलामा मैले हजुरहरूसँग जोडिसकेको छु। जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। आउनु सुरुवात गरौँ। 2082 सालको हामीले समग्रमा हेर्दाखेरि जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ, मेष राशिका व्यक्तिलाई ठुलो परिवर्तन हुनेवाला छ। मेष राशिका लागि 2083 सालमा धेरै आशाहरू तपाईका लागि धेरै अगाडि बढ्ने योगहरू छन्। तपाईको शनि मीन राशिमा रहनेछन्। यसले अत्यन्तै ठुलो परिवर्तन ल्याउनेछन्। विदेशसँग सम्बन्धित, मल्टिनेसनल कम्पनीसँग सम्बन्धित तपाईको यो ग्रहको स्थिति अगाडि बढ्नको लागि ग्रहले तपाईलाई विशेष गरेर केही न केही राय, सल्लाह, सुझावको हिसाबले पनि अगाडि बढ्न सक्नुहुनेछ भन्ने कुराहरू छ। ग्रहको गोचरको स्थिति तपाईको लागि यस राशिको स्वामीको कुरा गर्ने हो भने यस वर्ष मङ्गल र धनु राशिमा रहनेछन् र तपाईको हामीले हेर्दाखेरि तपाईको सुरुवातदेखि नै मङ्गल हामीले वैशाख 1 गते जब यहाँ राशि परिवर्तन हुनेछ मङ्गलको तपाईको मेष राशिमा रहनेछन्। यसले गर्दाखेरि तपाईको ऊर्जा, आँट, जोस, बल, पराक्रमको वृद्धि हुनेछ। तपाईमाथि केही साहस, आँट, बल, पराक्रमको वृद्धि हुनेछ। यस वर्ष तपाईको लागि परिश्रम अनुसारका राम्रो राम्रो परिणाम फलको प्राप्ति हुनेछ। शनिदेव मीन राशिमा रहनुहुनेछ, जसले अगाडि बढ्नमा तपाईलाई धेरै खुसी प्रदान गरेको देखिन्छ। यस वर्ष मेष राशिका व्यक्तिले व्यक्तिगत जीवनमा धेरै सकारात्मक फलको प्राप्ति गर्नुहुनेछ। 2083 सालका लागि नयाँ नयाँ अनुभूतिहरू प्राप्ति हुनेछन्। यो वर्ष तपाईँको परिश्रमले भरिएको वर्ष हुनेछ, मेहनतले भरिएको वर्ष हुनेछ, नयाँ जीवनको आगमन हुनेछ। नयाँ नयाँ वर्षको सुरुवातले खर्च पनि ल्याउन सक्छ। अप्रियसित लाभहरू सोच्दै नसोचेका गुप्त धन सम्पत्ति आदि लाभ हुने योगहरू पनि तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ। जीवनमा मेष राशिका व्यक्तिलाई मङ्गलले तपाईको लागि यस्तो राम्रो योगहरू बनाउनु भएको छ। सुरुवातको समय जे वैशाख महिनामा भाग्य अतिरिक्त परिश्रम, राज्य, पद, प्रतिष्ठा, उच्च स्थान, महत्त्वपूर्ण लाभहरू आउन सक्छन् मेष राशिलाई 2083 सालको वार्षिक राशिफलमा। यस समयले उत्कृष्ट परिणामहरू दिनेछ। भाग्य घरको स्वामी तपाईको विशेष गरेर अत्यन्त उच्च राशिमा जानेछन्, जसले गर्दा भाग्यको वृद्धि हुनेछ र सुख सुविधाको वृद्धि हुनेछ। सरकारी, राजनीतिक, कूटनीतिक ठुला बडाको साथ सहयोगहरू, मार्गदर्शनहरू यस वर्ष तपाईँले मनपर्ने कम्पनीहरूमा जब पाउनुहुनेछ। नयाँ ठाउँमा लगानी गर्ने अवसरहरू पाउन सक्नुहुन्छ। भाग्यले स्रोत साधनहरू जुटाउनेछ। जीवनसाथीको साथ सहयोगले तपाईँको जीवन परिवर्तन हुनेछ। जीवनसाथीको पूर्ण रूपमा केयर हुनेछ तपाईँलाई र एकदमै भाग्य उदय हुनेछ। बृहस्पतिको शुभ दृष्टिले राम्रो राम्रो अवसर ल्याउनेछ र तपाईँका लागि जुनसुकै क्षेत्रमा हेर्ने हो भने केही कार्यहरू अधुरा थिए, ती कार्यहरूलाई अब पूर्ण गर्नतिर लागिनेछ भनेदेखि तपाईँको जीवनमा एउटा सकारात्मक पक्ष धेरै देखिएका छन्। त्यसका कारणले मेष राशिको व्यक्तिलाई उच्च स्वभावहरू, उच्च सम्मानहरूको पनि प्राप्ति हुनेछ। अचानक तपाईँका इष्ट मित्र आफन्तजनहरूसँगको मेल मिलाप, खुसी केही न केही परिवर्तन हुन सक्छन्। यही बेलामा घर घडेरी, जग्गा जमिन पनि लिन सकिन्छ। तपाईँले घर बनाउन सक्नुहुन्छ र परिवर्तन आउनेछ। आम्दानीको स्रोतहरू बढ्नेछ। आम्दानीमा कुनै प्रकारको कमी कमजोरी देखिँदैन। हरेक ठाउँबाट मद्दत प्राप्ति हुन सक्ने देखिन्छ। यसका कारणले गर्दा 2083 सालको वार्षिक राशिफलमा जति पनि मेष राशिको हुनुहुन्छ, व्यावसायिक जीवनमा ठुलो सफलता र त्यसको अनुभूति तपाईँले प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। घरशाही जीवन परिस्थिति अत्यन्त शुभ देखिएको छ। यसले तपाईँको स्वास्थ्यलाई चाहिँ अलिकति ख्याल गर्नुपर्नेछ।
केही उच्च रक्तचापका बिरामीहरू, रोगीहरू हुनुहुन्छ, कहीँ न कहीँ छाती दुख्ने गुनासोहरू तपाईँको जीवनमा हुनसक्छ। अन्य जीवन तपाईँका लागि धेरै राम्रो देखिएका छन्। यस समय विद्यार्थीहरूका लागि आफ्नो सपनाहरू पूर्ण गर्न सक्नुहुनेछ। यिनीहरूले आफ्नो रोजाइको विषयहरूमा प्राप्त गर्न सक्षम हुनेछन्। तिनीहरूले आफ्ना शिक्षकहरूबाट आशीर्वादहरू प्राप्ति गर्न सक्छन्। गुरुहरूको ज्ञानहरू प्राप्ति हुन सक्ने देखिन्छ, मार्गदर्शन प्राप्ति हुन सक्ने देखिन्छ। विदेश जान, अब तपाईँको कई वर्षदेखि विदेश जान सपनाहरू थिए तपाईँका, विदेश जान सक्नुभएको थिएन। 2083 यो सपना पनि तपाईँको पूर्ण हुनेछ। प्रायःजसो आफ्ना सफलताका कार्यहरू देखिएका छन्। र यसै गरी तपाईँको 2083 सालमा आफ्नो कामलाई लिएर तपाईँको अवस्थाहरू बलियो बन्दै जानेछ र यस वर्षले तपाईँको नयाँ घर, घडेरी, जग्गा जमिनका सपनाहरू पूर्ण हुनेछन्। आफ्नै स्थान, आफ्नै घर, आफ्नै घडेरीमा बस्न पाइने देखिन्छ। थोरै भए पनि आफ्नै नभए जग्गा जमिन लिन सकिने सम्भावना छन्। आर्थिक स्थिति बलियो बन्नेछ र यही सपनाहरू तपाईँका जति अधुरा थिए, घर बनाएर बस्ने, घर किन्ने, यी सपनाहरू पनि तपाईँका 2083मा लगभग पूर्ण हुनेछन् भन्ने कुराहरू छ। मेष राशिका व्यक्तिलाई 2083 को सालमा अत्यन्त उत्तम दुर्लभ फलको प्राप्तिका साथसाथै जीवनमा केही अलिकति रिसलाई सुरुवात वैशाख महिनामा अलिकति कन्ट्रोल गर्नुपर्नेछ। यही महिनामा सूर्यनारायण भगवान मेष राशि उच्च राशिमा गोचर गर्नुहुनेछ। यसले गर्दा रिस बढ्न सक्छ, अवस्थाहरू अलिकति बाधाहरू आउन सक्छन्, त्यसमा ख्याल गर्नु पर्यो। र यसै गरी यस तालिका, यस कार्य तपाईँको राहुसँग लग्नमा युति बनेका छन्, जसले गर्दाखेरि तपाईँको लागि यहाँ 12औं घरको स्थिति सुरुवातमा राहु तपाईँको कुम्भ राशिमा रहेर मकर राशिमा प्रवेश गर्नुहुनेछ पुसबाट, र यता केतु चाहिँ तपाईँको लागि 2083मा पनि राहु सिंह राशिमा रहेर फेरि तपाईँको लागि यहाँ राहुले पनि राशि परिवर्तन गर्नेछन्। आध्यात्मिक क्षेत्रहरू मन प्रसन्नता रहनेछ, धार्मिक गतिविधिहरू बढेर जानेछन्, केही खर्च बढ्न सक्छ। र जीवनमा चाहिँ तपाईँको लागि मेष राशिका व्यक्तिलाई स्वास्थ्यको हिसाबले अलिकति चुनौतीपूर्ण देखिएको छ। त्यसका कारणले स्वास्थ्यको अलिकति केयर गर्नुपर्ने अति आवश्यकता देखिन्छ। केही चिजलाई नियन्त्रण गर्नुपर्छ। 2083मा यात्रा, लामो दूरीको यात्रा, देवलय मठ मन्दिर, तीर्थयात्रा, विदेश यात्रा, जागिर पेसाको क्षेत्रबाट समय अत्यन्त उत्तम छ र यी विभिन्न अन्तर्क्रियाहरू अगाडि बढ्नेछन्। आफूभन्दा ठुला बडाको साथ सहयोगहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। शनिको पूर्ण रूपमा 12औं भावमा रहेका कारणले वर्षभरि नै शनि यही मीन राशिमा रहनुहुनेछ। यसले आम्दानीको स्रोतहरू एकपछि अर्को खोलिदिनेछन्। व्यापार व्यवसायमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। नयाँ व्यापार र व्यवसायको क्षेत्रमा तपाईँको लागि लाभदायक बन्नेछ र विद्यार्थीजनहरूका लागि निकै राम्रो परिश्रमको फलको प्राप्ति हुन सक्ने योगहरू 2083मा पूर्ण रूपमा देखिएको छ। 2083 को हामीले वार्षिक राशिफलमा जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ, यस वर्ष तपाईँका जीवनमा ठुला ठुला परिवर्तनहरू आउनेछन्। भाग्येश गुरुको उच्च स्थानले जीवनमा सुख शान्ति समृद्धि, घरमा सवारी साधन, अन्य चिजको लाभहरू प्राप्ति हुनेछ, जसले गर्दा पारिवारिक जीवनमा प्रेम, साथ, सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। धार्मिक गतिविधिबाट अवसरहरू राम्रा देखिएका छन्। विदेश भ्रमण, विदेशबाट, विदेशी कम्पनीबाट, यस्तै विभिन्न आउटडोरहरूबाट तपाईँको लाभ हुनेछ। 11औं घरमा राहुको गोचरले तपाईँको आम्दानीको स्रोतहरू अप्रत्याशितहरू बढ्नेछन्। विदेशी संस्था, विदेशी अनुसन्धानका क्षेत्रमा पनि शुभ देखाएको छ र कुनै बाहिरी रिसर्चहरूका लागि पनि राम्रो देखिन्छ, लाभदायक देखिन्छ। प्रेम जीवनमा तपाईँको लागि यदि हुनुहुन्छ भने प्रेम विवाहको योग पनि पूर्ण रूपमा अनुकूल देखिएको छ। यही वर्ष 2083 का लागि जति पनि श्रद्धालु भक्तजनहरू मेष राशिको व्यक्ति हुनुहुन्छ भने मेष राशिका व्यक्तिलाई 2083मा यहाँ पूर्ण रूपमा राहु केतुहरू, देवगुरु बृहस्पतिको पूर्ण रूपमा राशि परिवर्तन छ। यही महिनामा तपाईँका यही वर्षमा ठुला ठुला परिवर्तनहरू आउनेछन्। भाग्य उदयको योगहरू बनेको छ, भाग्यले साथ दिनेछ। तपाईँको लागि अत्यन्त महत्त्वपूर्ण योगहरू बनेका छन् यही वर्ष 2083 सालको लागि हामीले हेर्ने हो भने। अब गुरुको फल के कस्तो छ? असारबाट जब देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्नुहुनेछ, त्यही समयलाई हामीले हेरौँ। देवगुरु बृहस्पति भनेर चिनिने ज्ञानका गुरुका कारक ग्रह हामीले वैदेशिक ज्योतिषशास्त्रमा हाम्रो भृगु शास्त्र अनुसार अत्यन्तै प्रभावशाली, अत्यन्तै ज्योतिषशास्त्रमा हेर्ने हो भने गुरुको स्थान अत्यन्तै उच्च छ। त्यसका कारणले नवग्रहको पनि गुरु हुनुहुन्छ। उहाँ यस्तो ग्रहले तपाईँको राशि परिवर्तन गर्दै हुनुहुन्छ। ठुलो महाप्रलय छ, जसले गर्दा सबैभन्दा शुभ ग्रह मानिन्छ। यसले अमृत जस्तै ग्रहको रूपमा मान्न सकिन्छ। बृहस्पतिले तपाईँको कुण्डलीमा कुनै पनि घरको प्रभाव बढाउन सक्छन्। यो 2082-83 सालको लागि घरमा सुख शान्ति समृद्धिको परिवारको ढोका खोलिदिनेछन् र यसले चाहिँ तपाईँको लागि गुप्तधन, लटरी, जुवातास आदिबाट पनि लाभ हुन सक्ने सम्भावना छ। समृद्धिको ढोका सम्पन्न देखिन्छ। सन्तान प्राप्ति आगमनका योगहरू देखिएका छन् 2083 को लागि। यही जिम्मेवारीहरू तपाईँलाई प्राप्ति हुनेछ। गुरुको गोचरले 2083मा देवगुरु बृहस्पतिको जुन ग्रह छ यसले चाहिँ असार महिना तपाईँको जेठ महिनाबाट राशि परिवर्तन गर्नुहुनेछ, जेठको 17 गतेबाट बिहानको 6:30। यसले गर्दाखेरि तपाईँको जीवनमा एउटा ठुलो परिवर्तन अवश्य नै आउँछ, किनकि देवगुरु बृहस्पति चन्द्रमाको घरमा प्रवेश गर्नुहुनेछ जल तत्व राशिमा। यसले कर्कट राशिमा प्रवेश गर्ने बित्तिकै अचानक तपाईँको सुख सुविधा बढ्नेछन्, घर घडेरी लिने इच्छा पूर्ण हुनेछ, परिवारमा पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू, विवाह, व्रतबन्ध जस्ता कार्यहरू, देवलय मठ मन्दिर, आफन्तप्रतिको प्रेमभाव, मातापिताप्रतिको प्रेमभावहरू पनि रहनेछ। सबैमा सकारात्मक देवगुरु बृहस्पति उच्च भई यहाँ गोचर गर्दा यस प्रवेशले तपाईँको राम्रो राम्रो परिणामहरूको प्रदान गरिदिनुहुनेछ। शुभ दृष्टिहरूको प्राप्ति हुनेछ, शुभ पक्ष रहेका छन्। यसमा चाहिँ तपाईँको लागि आफ्नो यो समयमा तपाईँका लागि उच्च राशिमा शुभ परिणामहरू प्रदान गर्नेछन्। भाव तथा भावेश फल र दशाफलमा पनि तपाईँको लागि शुभ फलको प्रदान गर्नेछन्। यदि तपाईँको कुण्डलीमा देवगुरु बृहस्पति उच्च भई गोचर गरिरहेका छन् र यिनैका दशा चलेका छन् भने तपाईँ राजसुख भोग गर्नुहुनेछ 2083 को लागि। र यो स्थिति यस राशिका लागि शुभै शुभ परिणामहरू, आर्थिक स्थितिदेखि लिएर देवगुरु बृहस्पतिले अत्यन्त शुभ फल प्रदान गरिदिने देवगुरु बृहस्पति उच्च भई गोचर गर्नाले यो वर्षभरि अमृत सम्मान वर्ष रहनेछ तपाईँको लागि। र फेरि सिंह राशिमा पनि सूर्यले देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्नेछन्, पञ्चम भावमा गोचर गर्नेछन्, जसले गर्दा बुद्धि, विद्या, सन्तान, प्रेम, अनलाइन अफलाइन डिजिटल मार्केटहरूसँग सम्बन्धित तपाईँको लागि राम्रो प्रतिफल र परिणामको प्राप्ति हुनेछ। यही वर्ष 2083मा मेष राशिका व्यक्तिहरूलाई शनि तपाईँको देवगुरु बृहस्पति वक्रीमा फर्कँदा बृहस्पतिको यो गोचरले तपाईँलाई चाहिँ पूर्ण रूपमा यहाँ हेर्ने हो भने साउन 1 गतेबाट तपाईँको अस्त हुनेछन्। त्यसले गर्दाखेरि अलिकति भाद्र महिनासम्ममा केही अस्तका कारणले थोरै केही परिवर्तनहरू, केही चिसोपनहरू आउन सक्छ। तर पनि फेरि देवगुरु बृहस्पतिको यो गोचर कर्कट राशि, सिंह राशि 2083 का लागि निकै महत्त्वपूर्ण छ। निकै भाग्य उदयको योगहरू बनेको छ, जसले भाग्यलाई सुख, शान्ति, समृद्धि प्रदान गरेको देखिन्छ। यही वर्ष जति पनि मेष राशिको व्यक्तित्वहरू हुनुहुन्छ, मेष राशिका व्यक्तिलाई यो गोचरले तपाईँको राशिबाट चौथो घरमा, 12औं घरमा, नवौं घरमा यहाँ पूर्ण रूपमा दृष्टि राख्नुहुनेछ। यसले गर्दा जीवनमा खुसी, मल्टिनेसनल कम्पनी, विदेशी कम्पनी, विदेशबाट, स्वदेशबाट, विभिन्न ठाउँबाट पैतृक सम्पत्ति लगायत तपाईँले धन प्राप्ति गर्न सक्ने, सम्पत्ति प्राप्त गर्न सक्ने, पैतृक सम्पत्ति प्राप्त हुन सक्ने, पुरानो आफ्नो पैतृक स्थानमा भ्रमण गर्न सक्ने योगहरू, विशेष गरेर मौका र अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। 2083 को लागि यदि मेष राशिको व्यक्ति हुनुहुन्छ भने पारिवारिक सदस्यमा तपाईँको लागि मेलमिलाप, खुसियाली, एक आपसमा मिष्ठान भोजनका ग्रहण गर्ने ती अवसरहरू, ती आनन्दमय क्षणहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने 2083 को लागि आराम र स्रोत साधनहरू बढेर जानेछन्। आमाको माया, न्यानो प्रेमहरूको प्राप्त गर्न सक्नुहुन्छ। प्रियजनसँगको निकटता, माया, आशीर्वादहरू प्राप्त गर्न सक्नुहुनेछ। 2083 को लागि यदि मेष राशिको व्यक्ति हुनुहुन्छ भने धेरै धार्मिक गतिविधिहरू हुनेछन् तपाईँको जीवनमा, धेरै पूजापाठहरू, तपाईँका पापहरू समाप्त हुनेछन् र पुण्य फलको आर्जन हुन सुरु हुनेछ 2083 को लागि। यसले गर्दाखेरि मेष राशिका व्यक्तिलाई जसले पाहुना पाचाहरू, बच्चाको भविष्यका लागि विदेशी स्रोत साधन मार्फत पैसा कमाउनका लागि तपाईँले गर्नुभएका यी गतिविधिहरू तपाईँका आराम, यश र आर्थिक अवस्थाहरू निकै महत्त्वपूर्ण तरिकाले अगाडि बढ्नेछन्। यसले तपाईँलाई सुफल प्रदान गर्नेछन्। गुरुको कृपा साक्षात प्राप्त हुनेछ। 2083 तपाईँको धार्मिक गतिविधिबाट धर्ममा झुकाव बढ्नेछ। आफ्नो कार्यालय स्थलमा राम्रो अनुभूति प्राप्त गर्न सक्नुहुनेछ। बुद्धिमानपूर्वक अनुभव गरेका कार्यहरूमा स्तर बलियो रहनेछ। विदेश यात्रामा रहेकाहरूका लागि यो समय घर फर्कने या विदेशबाट घर आउने, आफ्नो जन्मभूमिको भ्रमण गर्ने, जन्मभूमिबाट विदेश जाने योग पनि यही बेलामा 2083मै मेष राशिका व्यक्तिहरूलाई अत्यन्तै महत्त्वपूर्ण देखिएको छ। विदेश यात्रा गर्ने अवसरहरू प्राप्ति हुनेछन् र साथमा धन आर्जन गर्ने, खर्च गर्ने, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, देवलय मठ मन्दिरहरू, तीर्थयात्राहरू, समस्या परेकालाई पनि सहयोग गरिनेछ भन्ने कुराहरू ग्रह र गोचरले 2083 को सालमा जति पनि मेष राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि देखिन्छ। यही बेलामा खर्च पनि गरिन्छ, नगरिने होइन। सबैभन्दा परिवारमा राम्रो तपाईँको लागि रहेको छ। गल्तीका माफी हुनेछन्। यस समयमा तपाईँका टाँकेर बसेका कार्यहरू सहयोग पाउन सक्नुहुन्छ। यस समयमा तपाईँका जग्गा जमिन खरिद बिक्रीहरूका कार्यहरू थुप्रै हुनेछन्। मेष राशिका व्यक्तिलाई 2083 अमृत सम्मानको योगहरू रहेको छ। यही 2083मा जति पनि पूजनीय गुरुमाता र पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, किनकि यति बेला हामीले तपाईँको अत्यन्तै उत्तम परिणामहरू देवगुरु बृहस्पतिले प्राप्त गर्ने भएको कारणले आत्मविश्वास, ऊर्जा विस्तार रूपमा बढ्दै जानेछ। जब असोज महिनामा देवगुरु बृहस्पति सिंह राशिमा प्रवेश गर्नुहुनेछ, त्यही समयमा तपाईँले वाहन, घर, घडेरी, सुख सुविधा, यात्रा, प्रेम, विवाह, सन्तान, पुत्र प्राप्ति तपाईँको लागि हुनेछ। समाधानी तपाईँका लागि निकै रहेका छन्। साउन महिनामा अलिकति तपाईँले अलिकति सजग रहनुपर्छ, किनकि यो बेलामा तपाईँले देवगुरु बृहस्पतिसँग सम्बन्धित केही पूजा पाठहरू, दानहरू, पुण्यहरू आदि गर्नुभयो भने धेरै राम्रो हुन्छ। हजुरका लागि अत्यन्त शुभ फलको प्राप्ति भई भाग्य उदय हुनेछ र तपाईँका दुःखहरू, कष्टहरू नाश हुँदै जानेछन्। 2083 राशिफल वार्षिक राशिफलमा हामीले हेर्ने हो भने यदि कुनै पनि श्रद्धालुजनहरू, भक्तजनहरू हुनुहुन्छ भने यो गुरुको राशि परिवर्तनले ठुलो परिवर्तनहरू तपाईँको जीवनमा लिएर आएको देखिन्छ। यसले तपाईँका जीवनमा हरेक क्षेत्रमा सुख र समृद्धिहरूको वृद्धि गर्नेछन्। यसै समयमा तपाईँका यहाँ आफ्ना सपनाहरू, इच्छाहरू, मनोकामनाहरू पनि पूर्ण भइदिनेछन्। अगाडि बढ्ने अवसर नै यही बेला 2083 लागि रहेको छ। तपाईँको पहिलो राशि शनिको चरण चले तापनि ग्रह गोचरका स्थितिहरू, आफ्नो परिणामहरू धेरै राम्रो पाउन सक्नुहुन्छ। सुरुवातमा तपाईँको वैशाख महिनामा देवगुरु बृहस्पति मिथुन राशिमा रहे तापनि तपाईँलाई आँट र जोस, बल, पराक्रमको वृद्धि नै अवश्य नै हुनेछ। यस स्थिति अनुसार अगाडि बढ्नुहुनेछ। मेष राशिका व्यक्तिलाई सकारात्मक परिवर्तनको अनुभूति भई आफ्नो मेहनतको फल कहीँ जाँदैन भन्ने कुराहरू साक्षात देखिएका छन् 2083मा। यदि तपाईँ मेष राशिको कुनै पनि व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँको लागि आउनेवाला समय 2083मा हामीले कुरा गरेका छौँ। देवगुरु बृहस्पति जब कर्कट राशिमा प्रवेश गर्नुहुनेछ त्यो बेलामा तपाईँको लागि यो मेष राशिमा जन्मेका व्यक्तिहरूका लागि चारै दिशाका ढोकाहरू र भाग्यका जुन अवरोधहरू थिए ती हटेर ढोका खोलिनेछन्। यस जातकका व्यक्तिहरूलाई अझै राम्रो दिनहरू, साइज आजसम्म नभएका दिनहरू तपाईँलाई आउनेछ। नवौँ घरमा पूर्ण दृष्टि, जसले आत्मविश्वास, ऊर्जा, अप्रियसित लाभहरू, प्रगतिहरू, उन्नतिहरू, व्यापारिक नाफाहरू, लगानीकर्ताहरूका लागि प्रेम एवं जीवनमा अझै मधुर बनेर जानेछन्। हरेक क्षेत्रहरूमा हरेक व्यक्तिलाई प्रभावित पार्न सकिन्छ। सन्तान सुखले, वैवाहिक जीवनले समस्याहरू समाप्त हुने देखिन्छन् र एउटा नयाँ जीवन, नयाँ रेखा कोरिनेछ। अभावित व्यक्तिहरूका लागि यो विवाहको लागि पनि अत्यन्तै बलियो योगहरू बन्दै जानेछ। यसले तपाईँको अत्यन्त सुगन्ध तपाईँलाई ल्याउने देखिन्छ। वार्षिक राशिफल 2083मा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यही वर्ष तपाईँको आफ्नो राशि स्वामी सुरुबाटै नै तपाईँलाई मङ्गलले शुभ फल प्रदान गर्दै धनको सिर्जना गर्नुहुनेछ, जब र जागिरको सिर्जना गर्नुहुनेछ। पोलिटिसियन एवं राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई शुभ फल प्रदान गर्नुहुनेछ। उग्र स्वभाव, रिस, आवेशलाई त्याग गर्नुहोला। तातो बनाउने कार्यहरू दिमागलाई गर्दै नगर्नुहोला। शनिले मीन राशिमा रही नयाँ सुरुवात, नयाँ विकास, नयाँ विलासिता, विदेश यात्रा, विदेशसँग सम्बन्धित विभिन्न क्षेत्रमा नयाँ नयाँ प्रभावहरू रहिरहनेछन्। सिंह राशिमा जब तपाईँको राहु केतुको दृष्टि छ, यसबाट पनि निस्केर मकर राशि कर्म र सुखेशमा गएर गोचर गर्नेछन्। यसले गर्दा सुनौलो अवसर तपाईँले भविष्य कोर्न सक्नुहुनेछ। जटिलभन्दा जटिल कामहरू पनि काम समाधान हुनेछन् र तपाईँको सुख सुविधा आदि, धन सम्पत्ति आदिको निरन्तर प्राप्ति हुनेछन् 2083 का लागि। यदि हामीले 83 को लागि राहुको गोचर हेर्ने हो भने यो समयमा मेष राशिका व्यक्तिहरूलाई राहुको बारेमा कुरा गरौँ। राहु ज्योतिष शास्त्रमा अत्यन्तै रहस्यमय, अत्यन्तै चलाक र चतुर ग्रह हो। 2083मा तपाईँको अलिकति ढिलो राशि परिवर्तन गर्नेछ। यदि हदसम्म तपाईँको लागि राहुले केही गतिलो धारणा पार गर्न राहुको समयमा तपाईँलाई शुभ फल, अशुभ फल, राम्रो नराम्रो, राजनीतिक दुवैमा यसले प्रभाव पार्नेछ र यसले चाहिँ तपाईँलाई केही न केही, जस्तै राहु धार्मिक महत्त्वको लागि 2083 सालमा धेरै लोकप्रियता छ। एउटा समुद्र मथनको समयमा यो उत्पन्न भएको भानुसर नामको राक्षस ग्रह हो, जसले गर्दाखेरि विष्णुको चक्रले, सुदर्शन चक्रले सर भानु नामको राक्षसको टाउको काटिएको थियो र अमृतका केही थोपाहरू उसको घाँटीभन्दा तल पसिसकेको कारणले उसको शरीर र टाउको जीवित भएका थिए र अमर भए, जसले उनी मरेनन्, बरु उनीको टाउको घरसँग अलग भयो र उनी जीवित हुनुका कारण नै उनीहरूले टाउकोलाई धडकेतु र यसै गरी टाउकोलाई राहु मानिएको हो। यसले गर्दाखेरि ज्योतिष शास्त्रमा महत्त्वपूर्ण कुराहरू के छ भन्दाखेरि राहुले गरिबलाई राजा पनि बनाउन सक्छ रङबाट र धेरै समय लाग्दैन, तपाईँको रातारात करोडपति पनि बनाउन सक्छ।
2083 सालमा हामीले यो गोचर कुम्भ राशिबाट निस्केर मकर राशिमा गोचर गर्दै गर्दा तपाईँको पूर्ण रूपमा अत्यन्त प्रभावशाली, अत्यन्त उच्च तपाईँको लागि केही न केही शुभ फल प्रदान गर्नेछन्। अब हामीले यो सूर्यको प्रभाव पनि रहन्छ, सूर्यमा राहुको प्रभाव रहनेछ र यसले अलिकति पितृदोष पनि लाग्न सक्छ। यसको स्वस्ति शान्ति अवश्य गराउनुपर्छ भन्ने कुराहरू छन्। राहुको गोचरले मेष राशिको बारेमै चर्चा गरौँ, धेरै लामो कुरा नगरिकन। यो बेला 2083 राहुको गोचर तपाईँको घर छोडेर दशौं घरमा प्रवेश गर्दै गर्दा यो वातावरण के छ भन्दाखेरि तपाईँको एउटा परिवर्तन, एकातिर आफ्नो कार्यालय स्थलहरू केही हदसम्म निरुकोस बन्न सक्छन्। यदि केही न केही तपाईँको काम, कर्म, व्यापार, व्यवसाय यो कहिलेबाट हुन्छ भन्दा मङ्सिर पुसपछिको समयमा त्यस्तो हुन्छ। शत्रुताहरूको, बाधाहरूको, अवरोधहरूको भोग गर्नुपर्ने स्थिति हुनसक्छ। कहीँ न कहीँ वरिष्ठ अधिकारी अन्य व्यक्तिको कामलाई ध्यान केन्द्रित गर्नुपर्ने स्थिति छ। परिणाम राम्रो आउन सक्छ, सजिलै समाधान गर्नमा अलिकति कठिनाइ हुन सक्छ। त्यस कारणले गर्दा आफू बुद्धिको प्रयोग गरेर काम गर्नुपर्छ। क्षमता तपाईँको तीव्र गतिबाट सुधार हुनेछ र कसैका कुराहरू सुन्नुहुने छैन, ध्यान दिनुपर्ने स्थिति आउन सक्छ। पारिवारिक जीवनमा कतै कतै अशान्त र केही कार्यहरूमा अलिकति अप्ठ्यारो परिस्थिति, परिवारमा खुसीबाट विचलित, आर्थिक समस्याहरूको भोग गर्नुपर्ने स्थिति पनि नआउला भन्न सकिँदैन। त्यसै कारणले विरोधीहरू शान्त पार्ने कोसिस गर्नुहोला, अरूलाई आवाज उठाउनबाट रोक्नुहोला, यसले तपाईँलाई राम्रो हुन्छ। शनिबारको दिनमा 1.25 किलो जति तपाईँले कालो उडरको दालहरू मन्दिरमा दान गर्नुपर्छ। केतु खराब राहुको कारणले गर्दाखेरि क्या राहुले जब तपाईँलाई दुःख पनि दिन सक्छ, बाधाहरू पनि पुर्याउन सक्छ, कई प्रकारको समस्याहरू सिर्जना गर्न सक्छ। त्यसका कारणले गर्दा 2083 सालको हामीले हेर्ने हो भने राहुले कहीँ न कहीँ तपाईँलाई अलिकति अप्ठ्यारो परिस्थितिहरू, बाधाहरू, समस्याहरू नल्याउला भन्न सकिँदैन। त्यसका कारणले गर्दाखेरि त्यस्तो कुरामा विशेष ध्यान दिएर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। अब केतुको ग्रहको बारेमा मैले चर्चा गर्नेछु। 2083 सालमा केतुले पनि राशि परिवर्तन गर्नेछन्, शनि मीन राशिमा रहनेछन्, यसको बारेमा पनि हामी चर्चा गर्नेछौँ। यो वर्ष धेरै कुराहरूको परिवर्तन छ। यो वर्ष केतुको बारेमा चर्चा गरौँ हामीले। मेष राशिका व्यक्तिलाई 2083 साल जति पनि मेष राशिको व्यक्ति हुनुहुन्छ, मेष राशिका व्यक्तिलाई तपाईँको चतुर्भावमा यो केतुले चाहिँ गोचर गर्नेछ। चतुर्भावमा केतुले गोचर गर्दाखेरि तपाईँको जीवनमा के कस्तो प्रभाव रहन्छ त? 2083 सालमा केतुले राशि परिवर्तन गर्दा तपाईँको चौथो घरमा रहनेछ। यसले तपाईँको चौथो घरलाई सुख सम्पत्ति आमाको लागि मानिन्छ। चौथो घरमा प्रवेश गरेर केतुले तपाईँलाई चाहिँ सुख विलासिताको प्रदान गर्न सक्छ, उन्नति गर्न सक्छ, तपाईँलाई मित्र लगाव, तपाईँलाई भावनात्मक रूपमा कायम राख्न, जसले तपाईँलाई चाहिँ आफ्नो परिवारबाट अलग पनि गर्न सक्छ, जसले विदेश पठाउन सक्छ, विदेशको भूमिमा जान सक्छ, सबैको बिचमा तपाईँलाई एक्लो महसुस गराउन सक्छ, एक्लो फिल गराउन सक्छ, अचानक चिन्ता, भय, डर, त्रास, एक्लोपनको वृद्धि गर्न सक्छ, सोच्ने शक्ति, स्मरण शक्तिमा प्रभाव पार्न सक्छ, कहिलेकाहीँ अनुचित निराशताका भावहरू पनि भोग गर्नुपर्ने हुनसक्छ र धन सुख सुविधाबाट पनि टाढा हुने सम्भावना बनाउन सक्छ। त्यसका कारणले यसको स्वस्ति शान्ति अति आवश्यकता छ मेष राशिलाई। 2083 सालमा केतुबाट हेर्ने हो भने मेष राशिका व्यक्तिलाई दूरी कायम, यो केही समय घरबाट टाढा रहनुपर्ने स्थिति या विदेश जानुपर्ने या लामो दूरीको यात्रा गर्नुपर्ने, यसमा समाधान राख्नुपर्ने छ तपाईँको। किनकि ध्यान केन्द्रित गर्न नगरेमा तपाईँको त्यो फिल, त्यो बाधा, त्यो अवरोधहरू, त्यो समस्याहरू तपाईँलाई महत्त्वपूर्ण इच्छाहरू, मनोकामनाहरूमा पनि प्रभाव पार्न सक्छ। धेरै हदसम्म पुरा भएका कुराहरूलाई पनि शङ्कापद कुराहरू स्थिति सिर्जना गर्न सक्छ। तपाईँलाई सन्तुष्टिको भावना महसुस गर्ने छैन। तपाईँको आमाको स्वास्थ्यलाई असर गर्न सक्छ, जसले गर्दा छातीसँग सम्बन्धित रोग, बिमारहरू, अप्ठ्यारा परिस्थितिहरू कहीँ न कहीँ तपाईँलाई चाहिँ बाधाहरू पार्न सक्छ, एक्लोपन पार्न सक्छ। कता कता तपाईँको जलन, ग्यास्ट्रिक, पाचन क्रिया, पेटको समस्या, अपरेसन, यी दुर्घटनाका योगहरू पनि निर्माण गर्न सक्छ र जसले गर्दा नराम्रा सपना देखिने स्थितिहरू हुन सक्छ। यसको लागि भगवान श्री गणेशको पूजा आराधना गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। किनकि यो पहिलो हामीले केतुको गोचर हेर्दाखेरि 2083 सालमा कई प्रकारका समस्याहरू केतुले सिर्जना गर्न सक्ने भएको कारणले मेष राशिका व्यक्तिलाई आर्थिक लाभ र विदेश यात्राको सम्भावना दिए तापनि स्वास्थ्यसँग सम्बन्धित समस्या, परिवारमा हानिको योगहरू बनाउन सक्छ। प्रतियोगिता परीक्षा इच्छित परिणाम प्राप्त नहुनेछ। तपाईँको नयाँ जागिर पाउन सक्ने योगहरू भने देखिन्छन्, विदेश जान सक्ने योगहरू देखिएका छन् र केही न केही नयाँ कार्यहरू, कर्महरू तपाईँको जीवनमा हुन सक्छन्। त्यसका कारणले गर्दाखेरि यति बेलाको समय 2083मा धेरै कुरालाई चाहिँ विचार गर्नुपर्ने स्थिति देखिन्छ। केतुले गर्दाखेरि जति पनि पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो समयमा केतुले सबैभन्दा बढी प्रभाव पार्ने भनेको तपाईँको धेरै कुराहरूमा छ। जस्तै मेष राशिका लागि व्यापार व्यवसाय, मेष राशिका व्यक्तिलाई विशेष सावधानी अपनाउनु पर्ने, किनकि घरबाट व्यवसायबाट राहुले केतुले चाहिँ तपाईँलाई घाटा बेहोर्नु पर्ने स्थिति बनाउन सक्छ। प्रेम जीवनमा कुनै प्रकारको हतार नगर्ने, आयको क्षेत्रमा हिसाबले तनाव दिन सक्छ। त्यसका कारणले गर्दाखेरि यी कुरालाई एकदमै महत्त्वपूर्ण तरिकाले फलो गर्नुपर्ने स्थिति देखिन्छ 2083मा। यदि हामीले यो होसियार भइएन, बीचमा विचार गरिएन भने धेरै प्रकारको समस्या निर्माण गरिदिन सक्छ, तपाईँले सोचे जस्तो नहुन सक्छ। त्यसले गर्दाखेरि यो केतुको कारणले भोलि गएर अप्ठ्यारा परिस्थितिहरू भोग गर्न नपरोस्। शनि मार्गी तपाईँको लागि शनि मीन राशिमा गोचर गर्दा मेष राशिका व्यक्तिलाई हरेक क्षेत्रमा समाधानी अपनाउनु नै उत्तम हुनेछ भन्ने कुराहरू देखाएको छ। यो वर्षभरि शनि नक्षत्र परिवर्तन गर्नेछन्, तर पनि फेरि पनि यहाँ रहँदाखेरि तपाईँलाई अनेक प्रकारको बाधा, अप्ठ्यारा परिस्थितिहरू, सङ्कटहरू, समस्याहरू तपाईँलाई निर्माण गर्ने भएका कारणले गर्दाखेरि यस कुरामा हामीले विशेष गरेर ध्यान दिनुपर्छ। शनिको गोचरको बारेमा, मेष राशिको बारेमा मैले चर्चा गर्दैछु। यदि हेर्ने हो भने शनिको यो गोचरले 2083 सालमा साढे सतीको दशा चलिरहेको छ। तपाईँको जीवनमा शनि महाराज कर्मभाव, आयभाव, दशौं घर, एघारौं घरको प्रतिनिधि र मालिक भएर तपाईँको जुन ग्रह तपाईँको धेरै महत्त्वपूर्ण छन्, यस समयमा यो गोचर तपाईँको विदेश भूमिमा खर्च भावमा छ र मेषबाट तपाईँले हेर्ने हो भने बाह्रौं घरमा जुन खर्च, नोक्सानी आदि छन्, यसले चाहिँ तपाईँको खर्च बढ्न सक्छ, कमाउनु हुनेछ, विदेश जानुहुनेछ, आफ्नो स्वदेशमा आफ्नो जन्मभूमिमा भन्दा विदेशमा गएर प्रगति हुनेछ, अलि अस्थिर रहन सक्छ, ढिलो हुन सक्छ। शनिदेव तपाईँलाई खर्चमा नियन्त्रण गर्न बारम्बार चेतना गर्नुहुनेछ। मिथ्यावादी र अपनाउन या अनावश्यक खर्चबाट बच्न धेरै कुराहरू सिक्नुपर्ने, आर्थिक चुनौतीबाट जोगिनुपर्ने स्थितिहरू पनि तपाईँलाई 2083मा शनिदेवको कारण देखिन्छ। यस समयमा तपाईँको आफ्नो बारेमा सावधानी रहनुपर्छ, लापरवाहीमा कुनै पनि कार्यहरूमा नपर्नुहोला, अनुशासन जीवन रहनुपर्छ। माछा, मदिरा यस्ता चिजहरूको सेवन गर्दा शनिको पहिलो साढे सतीको चरण जसले तपाईँलाई बिग्रन सक्छ, त्यसको दोष लाग्न सक्छ, त्यसको रोगको शिकार हुन सक्नुहुन्छ, हस्पिटल जानुपर्ने स्थिति पनि नआउला भन्न सकिँदैन। यसको अतिरिक्त धेरै खर्चहरू बेर्नुपर्ने हुनसक्छ। शनिदेवले लामो समयदेखि तपाईँको इच्छा पूर्ण गर्न, विदेश यात्राका अवसरहरू प्रदान गर्न, तपाईँको कामको दौडधुपहरू, काममा दबावहरू, तपाईँको विदेशी स्रोत साधन मार्फत हरेक क्षेत्र, बहुराष्ट्रिय कम्पनी, अन्तर्राष्ट्रिय कम्पनी, विदेशमा व्यापारहरू आदि सम्भावनाहरू हेर्ने हो भने केही अनुकूल छन्, केही अनुकूल छैनन्, जसले गर्दा केही चुनौती पनि गर्नमा निपुण तपाईँ अगाडि बढ्नु पर्यो, बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ। वैवाहिक जीवनमा केही प्रकारको उतार चढावहरू आउन सक्ने योगहरू यो वर्षभरि नै रहेका छन्। त्यसका कारणले गर्दा यो वर्षमा जति पनि गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, मेष राशिमा तपाईँको लागि हामीले समग्रमा खर्च बढ्ने, कमाउने, विदेश जाने, विदेशमा आउने, विदेशी कम्पनीसँग जोडिने, खर्चलाई नियन्त्रण गरी अगाडि बढ्न सकेमा जसले गर्दा तपाईँको लागि अत्यन्तै शुभ फल प्राप्ति भई विदेश यात्रा गर्ने अवसरहरू प्राप्ति भई चुनौतीहरूको सहज रूपमा सामना गर्न सक्ने शक्तिको प्राप्ति हुनेछ भनेर देखिन्छ 2083 सालको लागि। यदि कुनै पनि मेष राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने मेष राशिका व्यक्तिलाई यति बेलाको समयमा केही प्रकारको ग्रहहरूको केतुको कारणले समस्या भोग गर्नुपर्ने स्थिति आउने भएका कारणले त्यस्ता क्षेत्रबाट जोगिनु हुने अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म बिदा चाहन्छु। अहिलेको लागि यति नै। फेरि हामी अर्को राशिमा तपाईँसँग भेटघाट गर्नेछौँ, मुलाकात गर्नेछौँ। अहिलेको लागि यति नै। जय।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।